नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो समय नेपाली समाजमा एक किसिमको निराशा र त्यो निराशा बिस्तारै असङ्गठित विद्रोहको रूपमा प्रकट हुन खोजेका सङ्केतहरू एकपछि अर्को गर्दै देखिएको छ। यद्यपि मूल राजनीतिक नेतृत्वले यी समस्याहरूलाई निराकरणको सट्टा नजरअन्दाजको बाटो रोजेको जस्तो देखिन्छ। संविधान अन्तर्गत नै सबै तहका सरकार सञ्चालन भए पनि नागरिकको निराशाको मुख्य कारण के हो? अवस्था बदल्नको निम्ति, आर्थिक निराशा र राजनीतिक निराशा बदल्नको निम्ति भनेर सदनका दुई ठुला दल र नेपालको राजनीतिक इतिहासका सबैभन्दा पुराना दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार सञ्चालन हुँदा पनि यो 7 महिनाको अवधिमा फरक सरकार र परिणाममुखी सरकारको अपेक्षा आम नागरिकले किन गर्न सकेका छैनन्, अनुभूत गर्न किन सकिरहेका छैनन्? अहिले व्यवस्था परिवर्तनको बहस नेपाली समाजमा किन मुखरित भइरहेको छ? अहिलेको नेपाली राजनीतिको ढाँचा, अवस्था, मनोविज्ञान र संस्कृतिलाई कसरी बदल्न सकिन्छ? मूलत यिनै प्रश्नको वरिपरि रहेर संवाद गर्नेछु त्रिभुवन विश्वविद्यालयका प्राध्यापक श्रीभद्र पण्डितसँग। उहाँसँग म नेपाली समाजमा अहिले देखिएका विभिन्न खाले परिघटना, यसले निम्त्याउने परिणामको वरिपरि रहेर संवाद गर्नेछु। सर, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
मैले संवाद तात्तातो विषयबाट गर्न चाहे। अहिले सरकारले पूर्व विशिष्ट व्यक्तिहरूलाई आजीवन सुविधा दिने भनेर कानुन बनाउने तयारी गरेको छ, तर यसको सर्वत्र विरोध छ। तपाईँ त अर्थशास्त्रको प्राध्यापक पनि हुनुहुन्छ। सरकारले यो गरिरहेको के हो, विरोध भइरहेको किन हो?
यस्तो छ, अब हेर्नुहोस्, अब तपाईँले अघि नै मेन मुलुकको जुन एउटा समस्या के हो भनेर मलाई क्वेसन उठाउनु भएको थियो होइन, त्यो मेन समस्यातिर त्यसको कार्यान्वयनको पाटोमा राजनीतिक दलहरूले हिजो लामो समयदेखि नै त्यो कार्यान्वयन पाटोमा नीति उनीहरूले बनाए, त्यो कार्यान्वयन पाटोमा उनीहरूको कमजोरी भयो। हेर्नुहोस्, अब यसले गर्दा यसका बहसहरू गर्दा धेरै लम्बिन्छ। अब तपाईँले अहिले मलाई उठाएको प्रश्न विशिष्ट पूर्व तपाईँको विशिष्ट तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ जुन एउटा राष्ट्रपति, त्यस पछाडि गएर निजामती कर्मचारीका ब्युरोक्रेट्सका, त्यस पछाडि गएर तपाईँको उपराष्ट्रपति र संवैधानिक तपाईँको अङ्गका प्रमुखहरूदेखि लिएर गएर आम विशिष्ट मान्छेहरूलाई राज्यले दिने तपाईँको आजीवन तपाईँको सेवा सुविधा दिने भन्ने खालको जुन एउटा नीति एउटा संसदमै तपाईँको एउटा कानुनको रूपमा प्रस्तुत गर्न लागेको जुन अवस्था छ हेर्नुहोस्। अब यसले चाहिँ कस्तो भन्नुला भने हेर्नुहोस्, अब राजनीतिक पार्टीको तपाईँको राष्ट्रपति हुने, अनि त्यस पछाडि गएर राज्यबाट तपाईँको सेवा सुविधा लिने, अनि त्यस पछाडि पार्टीको कार्यकर्ता फेरि नेता बन्छु भनेर झन्डा बोकेर तपाईँको जाने जुन खालको एउटा ट्रेन्ड, जुन खालको एउटा कल्चर हो होइन, त्यसमा मैले पूर्व तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ प्रहरी प्रमुखहरू पनि मैले देखाएको छु हेर्नुहोस्, त्यसमा पूर्व निजामती कर्मचारीहरू पनि त्यो भित्र छन्। अब अहिले त तपाईँको एक किसिमले भन्ने हो भने पूर्व तपाईँको राष्ट्रपति नै तपाईँको उपराष्ट्रपति नन्दकिशोर तपाईँको पुन, त्यस पछाडि विद्या भण्डारी होइन, सक्रिय राजनीति भन्ने खालको कुरा छ।
सक्रिय राजनीतिमा आइसक्नुभयो,
यसले चाहिँ आम जनतामा के हो भन्नुला भने पहिलो हिजो राजनीतिक दलले नै कस्तो मान्छे तपाईँको राष्ट्रपति बनाउने, कस्तो मान्छे उपराष्ट्रपति बनाउने र एउटा नियम र कानुनको दृष्टिकोणबाट को मान्छे तपाईँको राजनीतिमा जाने अथवा नजाने भन्ने खालको कुरामा हिजो नै तपाईँको त्यसको छनौट गर्न राजनीतिक दलहरू चाहिँ तपाईँको राजनीतिक दलहरूले त्यस्ता तपाईँको एउटा संवैधानिक अङ्गहरूमा एउटा राज्यको तपाईँको सर्वोच्च निकायहरूमा पुग्ने व्यक्तिहरू नै गलत तपाईँको उनीहरूले चयन गरे हेर्नुहोस्। त्यसमा नै हाम्रो हजुर
यसलाई अझै केलाउन, यसलाई अझै कसरी केलाउँ भने यो पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिनेको अलि फेहरिस्त लामो छ।
हजुर
जस्तो 2069 सालमा बाबुराम भट्टराईको सरकारले ल्याएको अध्यादेश सर्वोच्च अदालतले रोकिदियो।
हजुर हजुर
2072 सालमा सुशील कोइरालाले नेतृत्व गरेको सरकारले कानुन बनाउने प्रयास गर्यो। त्यसै गरी 2073मा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले पनि कानुनको निम्ति प्रयास गर्यो, सदनमा लिएर गयो र पछि प्रचण्डले पनि यो प्रयास गरे र कानुन बन्न सकेन भने 2069 सालबाट आजको दिनसम्म यो विषयमा लडाइँ भइरहेको छ तर किनारा लाग्न सकेको छैन भने
यो हो। अब यस्तो छ, सुन्नुहोस् है, यो तपाईँको के हो भन्नुला भने राजनीतिक रूपबाट एउटा तपाईँको के भन्दाखेरि विशिष्ट लेभलमा अथवा सम्मानित पदमा पुगेका व्यक्तिहरूले मेरो पदको मर्यादा के हो, मेरो आफ्नो भूमिका के हो भनेर हेर्नुहोस् है। ती सर्वोच्च निकायमा ती सम्मानित पदमा पुगेका व्यक्तिहरूले पनि भन्दा म एउटा के भन्दाखेरि मेरा पछाडि आम तपाईँको नेपाली जनताहरूले कस्तो खालको प्रश्न उठाउँछन् र मैले त्यो भूमिकामा म के भन्दाखेरि भूमिका निर्वाह गरेर आइसके पछाडि आम नेपाली जनताले कुन दृष्टिकोणबाट मलाई हेर्छन् र मैले कुन दृष्टिकोणबाट आम नागरिकलाई मैले हेर्ने भन्ने खालको कुरामा सबभन्दा पहिलो कुरा हेर्नुहोस् है। राजनीतिक दल र तपाईँको के भने संसदमा पुगेका तपाईँको सांसदहरू उनीहरूले आफ्नो गरिमा आफ्नो भूमिका उनीहरूले चाहिँ तपाईँको निर्वाह गर्न जरुरी छ। हेर्नुहोस् है, त्यो भूमिका त्यो एउटा आफ्नो उनीहरूले जिम्मेवारी चाहिँ तपाईँको निर्वाह गरेको जस्तो देखिएन। हेर्नुहोस्, आम नागरिकमा यति ठुलो तपाईँको वितृष्णा छ, यसले के के कुरा देखिन्छ भन्नुहोला भने हामी राज्यको सर्वोच्च निकायमा हामी नै हो र हामीले नै हाम्रो सुविधाको निमित्त तपाईँको के भन्दाखेरि यी खालका कानुनहरू बनाएर हामी आफै नै सुविधा लिनेतर्फ उन्मुख हुने भन्ने खालको कुरा चाहिँ तपाईँको त्यो उच्च पदमा पुगेका सम्मानित पदमा पुगेका व्यक्तिहरूको भूमिका चाहिँ त्यतातिर देखियो। हेर्नु, म पूर्व प्रधानमन्त्रीहरू, तपाईँको पूर्व राष्ट्रपतिहरू, त्यस पछाडि प्रहरी प्रमुखहरू भन्नुहोस् न, संवैधानिक अङ्गका प्रमुखहरू होइन, तपाईँको सुप्रिम कोर्टका तपाईँको के भन्दाखेरि न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू, यसले के देखि यसले कस्तो भन्नुहोला भने देश एकदम तपाईँको राजनीतिक रूपबाट, आर्थिक रूपबाट, सामाजिक रूपबाट, सांस्कृतिक रूपबाट देशले असल तपाईँको बाटो, असल तपाईँको ट्र्याक लिएको छ। देश अत्यन्त तपाईँको प्रति व्यक्ति आम्दानी र देशको अर्थतन्त्र अत्यन्त तपाईँको के भन्दाखेरि सकारात्मक तौरबाट गएको छ। आम नेपाली जनतालाई शिक्षा, स्वास्थ्य, चेतना र देश चाहिँ भ्रष्टाचार तपाईँको चाहिँ निर्मूल युक्त तपाईँको समाज छ र आम भौतिक संरचनाहरूले चाहिँ तपाईँको कायापलट गरेको छ। रोजगारका अवस्थाहरू भएको अवस्थामा हेर्नुहोस्, आम नागरिकले त्यस्ता खालको क्वेसनहरू उठाउँदैनन्। हेर्नुहोस् होइन, सामाजिक कल्याणको निमित्त उहाँहरूको भूमिका हिजो सकारात्मक थियो, उहाँहरूले नेपाली जनताप्रति हिजो प्रजातन्त्रको निमित्त योगदान गर्नुभएको र एउटा सामान्य रूपमा उहाँहरूले सेवा सुविधा पाउने दृष्टिकोणबाट उहाँहरूलाई यस्ता खालका सेवा सुविधा दिँदाखेरि त्यसले कुनै पनि तपाईँको चाहिँ के भन्दाखेरि नकारात्मक तपाईँको प्रभाव पर्दैन भन्ने खालको अवस्था एउटा।
यो नेपालको यो सदनले
तर म तपाईँलाई यही बिचमा कुरा आयो, अब सुन्नुहोस्, यही बिचमा कुरा आयो, तर उहाँहरूको भूमिका देशको तपाईँको राजनीतिक अवस्था, देशको आर्थिक अवस्था हेर्नुहोस् त, र उहाँ नागरिकहरूप्रति उहाँहरू जिम्मेवार भएर चाहिँ उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुभयो। राष्ट्रपति एउटा राष्ट्रको एउटा सम्मानित पदमा, प्रहरी प्रमुख एउटा राष्ट्रको तपाईँको एउटा सम्मानित पदमा एउटा सुरक्षाको दृष्टिकोणले अत्यन्त तपाईँको एउटा के भन्दाखेरि उसले आफ्ना भूमिकाहरू हेर्नुहोस् त। आज हामीले प्रहरी पूर्व प्रमुखहरू कस्ता खालका तपाईँको केसहरूमा तपाईँको पूर्व प्रहरी प्रमुखहरू जो सांसद तपाईँको निर्वाचनका निमित्त एउटा पार्टीको कार्यकर्ता हुनसक्छ भन्नुहोस् त, राष्ट्रपति एउटा पार्टीको कार्यकर्ता हुनसक्छ, उपराष्ट्रपति एउटा पार्टीको कार्यकर्ता हुनसक्छ भन्नुहोस् त, सर्वोच्च अदालतको तपाईँको न्यायाधीश पूर्व प्रधान न्यायाधीशहरू भन्नुहोस् त एउटा पार्टीको कार्यकर्ता भएर तपाईँको जाने हो। अनि त्यसले आम तपाईँको ब्युरोक्रेसीमा, आम तपाईँको चाहिँ के भन्दाखेरि आम तपाईँको नेपाली जनतामा, आम तपाईँको के भन्दाखेरि चाहिँ एउटा मुलुक र तपाईँको जनताप्रति विश्वास गर्ने निकायका मान्छेहरू यो रूपबाट राजनीतिक तपाईँको एउटा राजनैतिक भूमिकामा केन्द्रित हुन्छन् भने यी मान्छे किन तपाईँको यी मान्छेलाई कुन रूपबाट चाहिँ सेवा सुविधा दिनुपर्छ भनेर तपाईँको जनताले भन्छन् भन्नुहोस् त। यो त अत्यन्त तपाईँको यो गलत खालको तपाईँको यो एउटा के भन्दाखेरि एउटा सीमित वर्गहरू राज्यमा छ, दलका नेताहरू, उनीहरूले नै आफ्नै तपाईँको के भन्दा राज्यको तपाईँको चाहिँ के भन्दाखेरि जनताप्रति उत्तरदायित्व नहुने, जनतालाई तपाईँको सुशासन नदिने, जनतालाई तपाईँको के भन्दाखेरि चाहिँ मुलुकमा एउटा अर्थतन्त्रको स्थितिहरूलाई चाहिँ तपाईँको बलियो नबनाउने, लगानीका वातावरण नबनाउने, सम्पूर्ण तपाईँको के भन्दाखेरि चाहिँ युवा पिँढीलाई पलायन गराउँदै लैजाने, अनि फेरि आफ्नै तपाईँको चाहिँ के भन्दाखेरि सेवा सुविधाको निमित्त संविधान र कानुनको दृष्टिकोणले संसदभित्र तपाईँको कानुनी रूपबाट त्यसलाई नै तपाईँको के भन्दा सेवा सुविधाको निमित्त कानुन तपाईँको पारित गर्ने अभियानमा जानु भनेको अत्यन्त तपाईँको यो के हो भन्नुलाई पनि लज्जास्पद तपाईँको हो। हेर्नुहोस् उहाँहरूको भूमिका मैले अघि नै तपाईँलाई भनिसकेँ, उहाँहरूको भूमिका हिजो राज्यप्रति जनताप्रति होइन एउटा चाहिँ के भन्दा निष्पक्ष स्वतन्त्र तरिकाबाट एउटा प्रहरी प्रमुखको भूमिका, एउटा राष्ट्रपतिको भूमिका, उपराष्ट्रपतिको भूमिका, तपाईँको न्यायालयका न्यायाधीशहरूको भूमिका त्यो रूपमा भएको भए ब्युरोक्रेसीको उच्च पदस्थ संवैधानिक अङ्गका मान्छेहरूको त्यस्तो खालको भूमिका भइदिए भए क्वेसन उठ्थेन। यसले गर्दा हेर्नुहोस् अब यो मुलुकलाई मैले कस्तो देख्छु भन्नुहोला भने केही सीमित वर्गहरूले नै मात्रै आफ्नो एउटा सेवा सुविधा र सेवा सुविधा मात्रै तपाईँको लिन खोजेको देखिन्छ। यसले हेर्नुहोस् है भोलि डेमोक्रेसीलाई नै तपाईँको आम जनतालाई, आम नागरिकहरूलाई यसले ठुलो तपाईँको वितृष्णा यसले पैदा गराउँछ। हेर्नुहोस् यो गर्नु भनेको गलत खालको काम हो।
ठिक छ, यसलाई छोटो वाक्यमा लगेर भन्यो भने आम नागरिकको जीवन र नेताले पाउने सुविधा बीचको अन्तर निकै ठुलो भयो।
हेर्नुहोस् हजुर
त्यस कारणले गर्दा आजको दिनमा नेताले यसलाई औचित्य पुष्टि गर्न सकेका छैनन् भन्ने यसको कन्क्लुजन होला।
हजुर,
अब यसमा अलिकति थप्यो भने यो कला सुविधा दिने, कला सुविधा नदिने, कति सुविधा दिने नदिने भन्ने कुरा पनि ढुकुटीमा कति छ भन्ने कुरासँग स्वाभाविक रूपमा जोडिएर आउने कुरा रह्यो।
मैले त्यो कुरा तपाईँलाई भने अघि नै, अर्थतन्त्रको एउटा साइज हो।
पक्का पक्का। र अर्को कुरा, यो नेपालका नेतालाई अथवा पूर्व विशिष्टलाई कति सुविधा दिने भन्ने कुरा हामी कहाँ त दुईटा सदन छन्, प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ।
हजुर,
यिनीहरूले यो 10-11 वर्षको समयसम्म पनि यो विषयलाई टुङ्ग्याउन चाहिँ किन सकेनन् त? यो त सिङ्गो सदनमाथिको पनि प्रश्न हो नि त, होइन र?
यस्तो छ। अब यसले तपाईँको जनतामा कस्तो खालको तपाईँको प्रभाव पर्छ, जनतामा यसले चाहिँ कुन रूपबाट चाहिँ यसको चाहिँ सकारात्मक अथवा नकारात्मक भनेर यिनीहरूले लामो समयदेखि नै यिनीहरूले के भन्दा पारित गर्न त सकेनन् नि त। आम तपाईँको राजनीतिक दलभित्र नै तपाईँको सहमति जुटेन, पहिलो कुरा हेर्नु। दोस्रो कुरा त नागरिकहरूमा यिनीहरूप्रति अत्यन्त ठुलो तपाईँको वितृष्णा छ हेर्नुहोस्, कुरा बुझ्नु न। तपाईँले इभन काङ्ग्रेसकै, एमालेकै, माओवादीकै नेताहरूलाई लिएर आएर यो किसिमको तपाईँको सेवा सुविधाका विषयमा तपाईँले बहस गराउनुहोस् हेर्नुहोस्, कुरा बुझ्नु न। म त एउटा स्वतन्त्र निष्पक्ष किसिमले मैले त के भन्छु भन्दा राज्यको जुन एउटा मेकानिजममा पुगेका व्यक्तिहरू छन्, जो सम्मानित तपाईँको के भन्दा सम्माननीय तपाईँको पदमा पुगेका व्यक्तिहरू, जो व्यक्तिहरूको भूमिका उनीहरूले गरेका तपाईँको चाहिँ एउटा स्वतन्त्र निष्पक्ष तरिकाबाट उनीहरूका भूमिकाहरू हिजो जनताप्रति भएनन् हेर्नु। त्यसले आम जनतामा एउटा प्रहरीको प्रमुख सुन्नुहोस् न, प्रहरी प्रमुख गर सुन्नुहोस् न, राजनीतिक दलको तपाईँको एउटा झोला बोकेर, राजनीतिक दलको तपाईँको कोठे भक्ति भएर तपाईँको झन्डा बोकेर अनि त्यस पछाडि चुनाव लड्ने, हार्ने जित्ने र प्रहरी इन्टेलिजेन्सभित्र भएका तपाईँको न्यायालयभित्र भएका कुरा भन्नु ती कुराहरू र तपाईँको विभिन्न संवैधानिक अङ्गभित्रका कुराहरूलाई आरोप प्रत्यारोपको रूपमा तपाईँको विभिन्न पार्टीको क्याडरको रूपमा लाँदा हिजो मलाई यो रूपबाट चाहिँ उसले बनाएन, यो रूपबाट लयो, यहाँ उसले करप्सन गर्यो, यहाँ उसले यो खालको चाहिँ तपाईँको अपहरण गर्यो, यस्ता खालका कुराहरू जब सामाजिक रूपबाट जब नागरिक सामु आउँछ नि, कुरा बुझ्नु न, नागरिक सामु आएपछि नागरिकप्रति उनीहरू नागरिकले कसरी उनीहरूलाई भन्नुहोस् त हिजो त्यो भूमिका नगर्ने अनि प्रतिशोधपूर्ण राजनीतिक त एउटा राजनीतिक दलले मलाई प्रहरी प्रमुख बनाएन अथवा बनायो, त्यस पछाडि गएर मेरो भूमिका यस्तो थियो भनेर आम जनताले कस्तो सोच्छन् भन्नुहोस् त। हिजोको प्रहरी प्रमुख अथवा हिजो संवैधानिक अङ्गमा रहँदाखेरि उसले स्वतन्त्र निष्पक्ष तरिकाबाट काम गर्यो भनेर जनताले बुझ्छन् भन्नुहोस् त? हो, यसले गर्दा हेर्नुहोस्, हामीले सबभन्दा पहिलो कुरा बुझ्नुपर्ने कुरा नागरिक राज्य नागरिक तपाईँको सुशासनप्रति जिम्मेवार हुनुपर्छ हेर्नुहोस्, कुरा बुझ्नु भएन। अहिले यत्रो हेर्नुहोस् है, म तपाईँलाई अर्को एउटा उदाहरणको रूपमा म दिन सक्छु। खै आर्थिक पारदर्शिता खै भन्नुहोस् त, यत्रो मान्छेहरू तपाईँको पलायन भएर गएका छन्, यो बारेमा तपाईँको बहस हुन जरुरी छैन?
यसैमा एउटा कुरा जोडौँ न, जस्तो नेपालमा संवैधानिक पदमा पुगेका व्यक्तिहरू, उसले कति परिणाम दियो, ऊ कति सफल भयो, स्वयं ऊ आफ्नो आत्ममूल्याङ्कनमा पनि कति सफल भयो, आफैले पनि मूल्याङ्कन गर्नु नपर्ने, राज्य संयन्त्रले पनि मूल्याङ्कन नगरिदिने।
हजुर
तर यो राजनीतिबाट संवैधानिक पदमा पुगेका व्यक्ति र लोकसेवाबाट संवैधानिक पदमा पुगेका व्यक्तिहरू चाहिँ एकदमै बढी सेवामूलक हुने, नाफामूलक हुने, सुविधामूलक हुनको निम्ति उनीहरू चाहिँ कानुनै बनाएर त्यतातर्फ केन्द्रित भइरहेका छन्। तर उनीहरूको त्यो गुणस्तर वृद्धि हुने, क्षमता वृद्धि गर्ने, बढी सेवामुखी हुने, आफू नैतिकताको प्रश्नमा, इमानको प्रश्नमा काबिल भएको प्रमाण पेश गर्नुपर्ने परिस्थिति नबन्ने, बरु राज्य संयन्त्रलाई प्रयोग गरेर कानुन बनाएर सुविधामुखी हुने अवस्थामा चाहिँ नेपाली समाज किन पुग्यो? नेपाली समाज त खास सेवा नै धर्म हो भन्ने त्यो सांस्कृतिक मनोविज्ञान मार्फत चलेको समाज हो नि, आज यहाँ किन आइपुग्यो?
हजुर, मैले तपाईँलाई अघि नै भनिसकेँ हेर्नुहोस् है, मैले के भने भन्नुलाई भने उनीहरूको भूमिका, उनीहरूले कस्तो खालको तपाईँको कामहरू उनीहरूले हिजो राज्यको त्यो संरचनामा पुग्दा, राज्यको तपाईँको त्यो ठाउँमा पुग्दा उनीहरूले त्यस्ता खालका भूमिकाहरू निर्वाह गरे हेर्नुहोस्। त्यसको तपाईँको चाहिँ त्यसलाई मेजरमेन्ट गर्ने भनेको, त्यसलाई मापन गर्ने भनेको त्यो प्रति तपाईँको उसको भूमिका कस्तो थियो भनेर गर्ने दायित्व चाहिँ तपाईँको जनताको हेर्नुहोस् होइन। उनीहरूले राम्रो ढङ्गबाट त्यस्ता खालका भूमिकाहरू जो प्रशासनमा हुँदा, जो तपाईँको संवैधानिक अङ्गमा हुँदा उनीहरूको त्यस्तो खालको तपाईँको सकारात्मक कामहरू भइदिएको भए नागरिकले हेर्नुहोस् यत्रो ठुलो तपाईँको चाहिँ के भन्दाखेरि कानुन बनाउने कुरामा आज तपाईँको 10-12 वर्षसम्म तपाईँको त्यही कानुनका बारेमा तपाईँको लडाइँ छ हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यसले गर्दा उनीहरूको भूमिका यहाँ त कस्तो देखियो भन्नाले राजनीतिक दलले पनि कस्तो गरे भन्दाखेरि जसले कमाउँछ नि, हामी कहाँ त करप्सनको कुरा यही भयो हेर्नुहोस्। संवैधानिक अङ्गहरूमा विभिन्न रूपबाट ब्युरोक्रेसी मेकानिजम, चाहे प्रहरी होस्, चाहे तपाईँको चाहिँ के भन्दा अरू निजामती कर्मचारी हुन्, चाहे तपाईँको राजनीतिक दलकै तपाईँको मान्छेहरू हुन् हेर्नुहोस् होइन, तिनीहरू त कस्तो भने कुनै एउटा सीमित वर्ग मात्रै तपाईँको त्यो ठाउँमा पुगे हेर्नुहोस् र उनीहरूसँग एउटा फाइनेन्सियली रूपबाट उनीहरू स्ट्रङ भए हेर्नुहोस् र उनीहरू त्यो फाइनेन्सियली रूपबाट स्ट्रङ भइसकेपछि ती राजनीतिक दललाई नै उनीहरूले परिचालित गर्न थाले हेर्नुहोस्, कुरा बुझ्नु न। राजनीतिक दललाई पनि तिनै मान्छेसँग तपाईँको लेनदेनको आधारले तिनै मान्छे चाहिने हेर्नुहोस् है। अनि त्यो भइसके पछाडि त मेकानिजम त के भयो भन्नुला भने तिनै मान्छे भित्र मात्रै तपाईँको चाहिँ के भन्दा राज्य संरचना घुमिरहेको छ हेर्नुहोस्, है, अनि तिनै मान्छेको भूमिका, तिनै मान्छेको सेवा सुविधा र तिनैलाई तपाईँको सेवा सुविधा दिने भनेर स्वयं राजनीतिक दल तपाईँको त्यही ढङ्गबाट हिँडेका छन्। हिजो उनीहरूले जनता अब तपाईँले भनेको क्वेसनमा आयो, हिजो उनीहरू डेमोक्रेसीका निमित्त, गणतन्त्रका निमित्त उनीहरू लडे, उनीहरूले नागरिकलाई के भनेका थिए? हामी रोजगार दिन्छौँ, हामी शिक्षा तपाईँको स्वास्थ्य नागरिकलाई आम रूपबाट चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ एउटा कस्तो भन्नुला भने शिक्षा र स्वास्थ्य नागरिकको चाहिँ संविधानमै तपाईँको के भन्दाखेरि कानुनी रूपबाट त्यसलाई मौलिक हकभित्र हामीले त्यसलाई चाहिँ राख्छौँ र त्यो ढङ्गबाट राखिएको पनि छ।
मौलिक हकमा उल्लेख गरिएको छ।
तर कार्यान्वयनको क्षेत्रमा छ त्यो छैन। हेर्नुहोस्, प्रधानमन्त्री जस्तो मान्छे निजी क्षेत्रको चाहिँ तपाईँको के हो भन्दाखेरि कार्यक्रममा गएर सार्वजनिक तपाईँको के भन्दा शिक्षा नीतिलाई प्रहार गरेको छ प्रधानमन्त्रीले। हेर्नुहोस् त कस्तो खालको, हेर्नुहोस् त, हिजो अस्ति मात्रै मैले तपाईँको के भन्दाखेरि एउटा निजी क्षेत्रको तपाईँको चाहिँ शैक्षिक संस्थाहरूको कार्यक्रममा गएर प्रधानमन्त्रीले तपाईँको 48% र 52%को कुरा गरे हेर्नु होइन। त्यस पछाडि गएर उनले के भन्दा 16 जना शिक्षक छन्, 4 जना विद्यार्थी छन् मनाङको स्कुलको भनेर उनले कुरा गरे हेर्नु। र आम रूपबाट निजी क्षेत्रलाई उनले प्रोत्साहित गर्नुतर्फ लागे। आम शिक्षकहरूलाई उनले के गर्दा अवमूल्यन उनले अवहेलना गरे, शिक्षकहरूको मर्यादा, शिक्षकहरूले चाहिँ पढाउँदैनन्, शिक्षकहरूले चाहिँ तपाईँको के भन्दाखेरि एउटा शिक्षकहरू उनीहरूको जिम्मेवार, उनीहरूले जिम्मेवार ढङ्गबाट पुरा गरेका छैनन् भनेर प्रधानमन्त्रीले भनिसके पछाडि र निजी क्षेत्रलाई तपाईँहरूले लगानी गर्नुहोस् होइन, तपाईँहरूको लगानीप्रति हामी चाहिँ के भन्दाखेरि भनेर निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, यसले कस्तो खालको तपाईँको सङ्केत गर्छ भन्नुहोस् त। प्रधानमन्त्री तपाईँको शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ, राज्यको तपाईँको सार्वजनिक तपाईँको के भन्दाखेरि शिक्षा नीति, यो सार्वजनिक स्कुल, सार्वजनिक तपाईँको संस्थामाथि प्रधानमन्त्रीले सरकारी तपाईँको नीतिमै तपाईँको प्रधानमन्त्रीले त एउटा प्रोत्साहित गर्नुपर्ने कुरा हो त शिक्षकहरूलाई कुरा। यो ढङ्गबाट हेर्नुहोस्, स्वयं राज्यमा गएका मान्छेहरू कुन ढङ्गबाट गएका छन् भने हेर्नुहोस् है, आफू मात्रै तपाईँको सेवा सुविधा लिने हेर्नुहोस् है, र शिक्षकलाई एउटा शिक्षक र अत्यन्त तपाईँको स्वतन्त्र निष्पक्ष तरिकाबाट आम नागरिक र भुइँ मान्छेको रूपमा काम गर्ने जुन एउटा तपाईँको के भन्दाखेरि चाहिँ एउटा जनतासँग प्रत्यक्ष जोडिएको जुन संस्थालाई प्रधानमन्त्रीले प्रहार गर्छन् भने हामीले कस्तो खालको अपेक्षा गर्ने भन्नुहोस् त। यसले गर्दा हेर्नुहोस्, हिजो उनीहरूले राजनीतिक दल आम नागरिकहरूसँग राजनीतिक दलको भूमिकाको कारणले गर्दा हामी सुशासन दिन्छौँ, हामी चाहिँ अधिकार दिन्छौँ, हामी कार्यान्वयनको पाटोमा गएर हाम्रो कमजोरीहरू हुँदैनन्, हामी सम्पूर्ण क्षेत्रहरूलाई हामी व्यवस्थित किसिमबाट लैजान्छौँ, हामी भ्रष्टाचारलाई निर्मूल बनाउँछौँ भनेर उनीहरू जुन ढङ्गबाट नागरिक सामु जोडिएका थिए, आज उनीहरूले उनीहरूकै भूमिकाको कारणले उनीहरू र नागरिकको चाहिँ तपाईँको दूरी चाहिँ बढेको अवस्था देखिन्छ हेर्नुहोस् होइन।
यो नेपाल सरकारबाट सेवा सुविधा प्राप्त गर्ने, चाहे तपाईँले अहिले शिक्षकको कुरा पनि जोड्नुभयो, हामी त्योभन्दा अगाडि कर्मचारी र संवैधानिक पदमा पुगेका व्यक्तिहरूको कुरा गर्दै थियौँ भने यो नेपाल सरकारबाट तलब भत्ता खाने व्यक्तिहरूलाई आफ्नो देश, आफ्नो माटोप्रति चाहिँ इमान्दार, देशप्रेमी र सक्षम परिणाममुखी बनाउन चाहिँ के गर्ने होला त?
हजुर हजुर,
खास अहिले त नेताले कर्मचारीलाई गाली गर्छ, कर्मचारीले नेतालाई गाली गर्छन्, शिक्षकले यी दुइटैलाई गाली गर्छन्, फेरि यी दुइटैले शिक्षकलाई गाली गर्छन्, प्राध्यापकले यिनीहरूलाई पाठ सिकाउँछन्, फेरि प्राध्यापकहरू यिनैका ढोका चार्न जान्छन् भने जो नेपाल सरकारले लगानी गरेका यी व्यक्ति हुन्, जो यो देश र जनताको सेवा गर्नको निम्ति भनेर नेपाली जनताको कर खाएर बाँच्ने व्यक्तिहरूलाई चाहिँ देशप्रति उच्चतम जुन परिणाम दिने कसरी बनाउने होला त? करेक्सन कहाँबाट सुरु गर्ने होला त?
यस्तो छ। अब सुन्नुहोस् है, अब सबै मान्छे त्यसरी तपाईँको नेताको ढोका ढोकामा तपाईँको गएका छैनन् हेर्नुहोस् होइन, केही मान्छेहरू गयो होला। त्यसले गर्दा तपाईँको ऱ्यान्डमली हामीले सबै मान्छेहरूलाई, सबै शिक्षकलाई, सबै प्राध्यापकलाई, सबै मान्छेहरू आफू जिम्मेवार विहीन भए, सबैले आफ्नो भूमिका निर्वाह गरेनन् भनेर भन्ने खालको कुरा हामीले कस्तो देख्छौँ भन्नुलाई भने यदि हामी त्यो ढङ्गबाट गयौँ भने हेर्नुहोस् है, सबभन्दा पहिलो कुरा रोजीरोटीको एउटा र उसको ज्यालाको पनि कुरा हुन्छ, तलबको पनि कुरा हुन्छ हेर्नुहोस् है। हामी विशेष गरी दक्षिण एसियाली देशमा पनि हाम्रो अत्यन्त तपाईँको तलबमान अत्यन्त तपाईँको कमजोर छ हेर्नुहोस् है। त्यसले गर्दा एउटा आफ्नो जीविका आर्जनको निमित्त आफूले जेनतेन हिजोको जुन एउटा शिक्षा नीति थियो त्यो शिक्षा नीतिभित्र रहेर शिक्षक र तपाईँको प्राध्यापकले भनौँ न अन्तर्राष्ट्रिय स्तरमा जुन अहिले शिक्षा जुन रूपमा गएको छ, science and technology, information technology, यी सबै कुराले हामीलाई साँघुरो बनाएको छ। जेनतेन तपाईँको प्राध्यापक र शिक्षकले पनि मेरो आफ्नो जिम्मेवार यो हो, मेरो आफ्नो भूमिका यो हो भनेर उनीहरूले आफ्नो जिम्मेवार र आफ्नो भूमिका निर्वाह गरिरहेछन् हेर्नुहोस्। अब कोही मान्छेको बारेमा व्यक्तिगत रूपले ढोका चार्दै जाँदा होइन, प्रधानमन्त्रीले अथवा राजनीतिक दलका नेताहरूले के भन्दा यो मेरै मान्छे हो, हिजो उसलाई तपाईँको साङ्गठनिक रूपबाट हिजो प्रजातन्त्रको निमित्त, सुन्नु न मैले तपाईँलाई भन्दैछु, म अब म आइहालेँ यसमा।
होइन, तपाईँले मैले थोरै कुरा जोड्न चाहेँ, तपाईँलाई।
हजुर
म तपाईँलाई एकजनालाई यो नराम्रो लाग्नुपर्ने कुरा छैन, किन तपाईँले पढाउँदै हुनुहुन्छ भनेर यो नराम्रो मान्नुपर्ने अवस्था छैन।
हजुर
किन छैन भने मैले यो मूल नेपाली समाजको चित्रलाई चित्रण गर्न खोजिरहेको छु।
हजुर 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 हजुर,
जुन नेपालका विश्वविद्यालयहरूमा भिसी कसरी नियुक्त भइरहेका छन्, त्यसै गरी प्राध्यापकहरूको पर्फर्मेन्स कस्तो छ, त्यसै गरी त्यति मात्र होइन कर्मचारीकै सन्दर्भमा आउनुहोस्, पत्रकारहरू कसरी बिचौलियाको रूपमा प्रयोग भइरहेका छन्, न्यायालय कसरी न्यायलाई किनबेच गर्ने ठाउँमा पुगेको छ, संवैधानिक आयोगहरू आज कुन अवस्थामा पुगिरहेका छन् भनी समग्रतामा जेनरलाइज गरेर हेऱ्यो भने जहाँ जे जसरी चल्नुपर्ने हो त्यहाँ त्यसरी ती व्यक्तिहरू चलेका छैनन् र आज मुलुकभित्र यो निराशा प्रकट भएको त सत्य हो भने यो निराशालाई चिर्नको निम्ति सुरुवात कहाँबाट गर्ने कि मेरो प्रश्न त्यो हो।
यस्तो छ सुन्नुहोस्, म तपाईँलाई के भन्छु भन्नुहोला भने सबभन्दा पहिलो कुरा सुन्नुहोस्, प्रधानमन्त्री र राजनीतिक दलका तपाईँको नेताहरू अत्यन्त असल हुनु पऱ्यो। हेर्नुहोस्, मैले अस्ति एउटा कार्यक्रममा मैले के पनि भनेको थिएँ भने म त्यति धेरै टाढाको कुरा पनि म जान्न। हेर्नुहोस्, हाम्रै छिमेकी मुलुक तपाईँको भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको मैले इक्जाम्पलको रूपमा ल्याएको थिएँ। आज उनी तेस्रो कार्यकालका निमित्त उनी चाहिँ के भन्दाखेरि चाहिँ प्रधान आज 11-12 वर्षमा उनी प्रवेश गर्दैछन्। हेर्नु, दोस्रो कार्यकालबाट तेस्रो कार्यकालमा उनको हिजोको जीवनशैली र आजको जीवनशैली, उनको हिजोको संस्कार र आजको जीवन संस्कार, त्यसमा कुनै पनि रूपबाट तपाईँको त्यसमा चाहिँ तपाईँको परिवर्तन भएको छैन। हेर्नुहोस्, कुरा बुझ्नुभयो। उनी तपाईँको आज पनि तपाईँको के भन्नु होला भने एउटा आम तपाईँको भारतीय तपाईँको जनताको निमित्त उनी ओहोरात उनी चाहिँ 24 घन्टा उनी चाहिँ के भन्दाखेरि चाहिँ उनी खटेको अवस्था छ। हेर्नु, इमान्दारपूर्वक एउटा सुशासन नागरिकलाई दिनुपर्छ, नागरिकलाई तपाईँको रोजीरोटी दिनुपर्छ, नागरिकको प्रति व्यक्ति आम्दानी वृद्धि हुनुपर्छ भनेर उनी निरन्तर रूपबाट लागिरहेछन्। हेर्नुहोस्, डेनमार्क, नर्वे जस्ता देशहरूमा, युरोपियन देशहरूमा हेर्नुहोस्, प्रति व्यक्ति आम्दानीहरू उनीहरूको उच्च छ। हेर्नुहोस्, त्यहाँको एउटा प्रधानमन्त्री, त्यहाँको राष्ट्रपति सामान्य रूपले तपाईँको के भन्दाखेरि चिया कफी खान सार्वजनिक रूपले रोडमा तपाईँको हिँड्न सक्छ। बेलायतको पूर्व प्रधानमन्त्रीले तपाईँलाई थाहा छ भन्नुहोस् न, एउटा आफ्नो किताब, आफ्नो एउटा के भन्दाखेरि रिटायर्ड लाइफमा उनी आफ्नो एउटा बुक उनले पब्लिस गरेर उनी सार्वजनिक रूपबाट आफ्नो किताब बेचेर उनी जीवन आज चाहिँ उनले चलाइरहेको गुजारा गरिरहेछन्।
गुजारा गरिराखेका छन्।
भनेपछि हाम्रो तपाईँको पूर्व प्रधानमन्त्रीहरूको हैसियत हेर्नुहोस् है, हाम्रो पूर्व प्रधानमन्त्रीको सुन्नु न, हाम्रो पूर्व प्रधानमन्त्रीहरूको हैसियत हेर्नुहोस् है, आरोप प्रत्यारोप छ हेर्नुहोस्।
अमेरिकाकै कुरा गर्ने हो भने पूर्व राष्ट्रपतिका सन्तानहरू होटल रेस्टुरेन्टमा काम गरिरहेका छन्।
फेरि पनि 40 वर्षसम्म एउटै मान्छे तपाईँको राजनीतिक दलको नेता हुनसक्छ, 40 वर्षसम्म एउटै मान्छे तपाईँको मन्त्री हुनसक्छ, 40 वर्षसम्म एउटै मान्छे तपाईँको चाहिँ के भन्दाखेरि सरकारभित्र तपाईँको चाहिँ के भन्दाखेरि सांसद र तपाईँको आफ्नो भूमिकामा मात्रै क्रियाशील हुनसक्छ। भन्नुहोस् त, उसको पेसा हुँदैन, उसको कुनै अरू अल्टरनेटिभ उसको सोच हुँदैन। भन्नुहोस् त, राजनीति मात्रै तपाईँको पेसा हो। यसले गर्दा सबभन्दा ठुलो कुरा भने तपाईँको राजनीतिक दलका तपाईँको नेताहरू नै हो। हेर्नुहोस्, उनीहरूको घोषणापत्र, उनीहरूको विचार, उनीहरूको आदर्श हिजो के का निमित्त थियो भन्नुहोस् त? उनीहरू आम जनतासँग हिजो जोडिएका थिएनन् भन्नुहोस् त? आम जनतालाई हिजो चाहिँ माओवादीहरूले के भनेको थियो भन्नुहोस् त? आज उनीहरूले ती कुराहरू पुरा गरे। काङ्ग्रेसले हिजो के कुरा भनेको थियो भन्नुहोस् त? काङ्ग्रेसले ती कुराहरू पुरा गर्यो। केपी ओली आज आफ्नै पार्टीभित्र तपाईँको डिक्टेटर को एउटा चाहिँ के भन्दाखेरि चाहिँ उनी एउटा त्यो ढङ्गबाट उनी लागिरहेछन् भन्नुहोस् त। आज उनले शिक्षकलाई प्रहार गरेका छन्, आज निजी क्षेत्रलाई प्रोत्साहित गर्छु भनेर उनी हिँडिरहेछन्। होइन, हाम्रो पनि त्यो होइन, निजी क्षेत्र पनि तपाईँको आउनुपर्छ लगानी गर्नको निम्ति, तर शिक्षा र तपाईँको स्वास्थ्य भनेको तपाईँको जनताको नैसर्गिक अधिकारसँग जोडिएको कुरा हो, मौलिक अधिकारसँग जोडिएको कुरा हो। तर प्रधानमन्त्री जस्तो मान्छे एउटा निजी क्षेत्रको कार्यक्रममा गएर शिक्षा तपाईँको एउटा सार्वजनिक शिक्षा नीतिमाथि उनले प्रहार गर्ने, यो दिनसम्म तपाईँको हेर्नु, जबसम्म हामीले राजनीतिक दलका नेताहरू करेक्सन हुँदैनन्, जबसम्म यो देशमा तपाईँको एक्सपोर्ट र विज्ञ मान्छेहरू जब राज्यको मेकानिजममा आउँदैनन्, त्यही भित्रबाट तपाईँको पूर्व ब्युरोक्रेट्सहरू संवैधानिक अङ्गहरूमा जाने, पूर्व तपाईँको चाहिँ के भन्दा राजनीतिक दलकै मान्छेहरूलाई कार्यकर्तालाई सुप्रिम कोर्टमा लैजाने कुरा बुझ्नु न, हरेक ठाउँहरूमा तपाईँको मोलमोलाई हुने, आर्थिक रूपबाट सम्पन्न र तपाईँको व्यवसाय एउटा व्यापारीकरणको रूपबाट माफियाकरणको ढङ्गबाट मुलुकलाई लगेको कारणले यो क्षेत्रमा करेक्सन नभएको हुनाले
तपाईँले भनेकै कुरामा सबैभन्दा रोचक कुरा त के छ भने जिन्दगीभरि निजामती सेवामा बसेर सरकारी कर्मचारी भएको व्यक्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त भएर गइदिन्छ।
होइन। म तपाईँलाई यही क्वेसन हो, तपाईँले क्वेसन उठाउनुभयो, त्यो राई भन्ने मान्छेलाई केपी ओली तपाईँको हिजो प्रधानमन्त्री हुँदा भन्नुहोस् त गृह सचिव होइन, त्यहीँभित्र के आएको थियो भुटानी रिफ्युजीको काण्डमा भन्नुहोस् त?
अवस्था त त्यस्तो छ। गृह सचिव
गृह मन्त्रालयभित्रै सुन्नु न, सिंहदरबारभित्र मैले 3 करोड रुपियाँ उसको गाडीमा हालिदिएको भनेर त्यो एउटा चाहिँ के भन्दाखेरि भनौँ न एउटा बिचौलियाले भनेको होइन भन्नुहोस् त, बयानका आधारले। त्यो बयान त तपाईँहरूकै मिडियाबाट सार्वजनिक रूपबाट आएको हो त, पुलिस प्रहरीको इन्टेलिजेन्सले भनेको हो त। त्यो मान्छेलाई अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख बनाइन्छ मोलमलाईको कारणले गर्दा। अनि हामीले कस्तो खालको सुशासन के अरे सुशासनको अपेक्षा गर्ने? अनि त्यस पछाडि पूर्व राष्ट्रपति आज तपाईँको राजनीतिक दलको चाहिँ तपाईँको कार्यकर्ता भएर झन्डा बोकेर म फेरि तपाईँको राजनीतिक पार्टीको म अध्यक्ष हुन्छु भनेर तपाईँको विद्यादेवी भण्डारी भन्छन्। अनि हामीले कस्तो सुशासनको कुरा गर्ने भन्नुहोस् त?
हुन्छ। अब अहिले
अनि सुन्नु न, यी सेवा सुविधा पूर्व तपाईँको विशिष्ट मान्छेहरूको लागि भनेर अनि नागरिकहरूले थपडी बजाइदिनु पर्ने, हामीले बोल्दा पनि स्वतन्त्र निष्पक्ष तरिका उहाँहरूको ठुलो योगदान भयो, उहाँहरूले के अरे नागरिकको पक्षमा अत्यन्त सुशासन दिनुभएको छ।
हुन्छ,
यसले गर्दा उहाँहरूले संसदमा लिएर आएको कुरा चाहिँ हुबहु ढङ्गबाट यी सुविधाहरू हुनुपर्छ भनेर भन्दिनँ हामीले, भन्नुपर्ने भन्नुहोस् त।
हुन्छ प्राध्यापकज्यू, हामी नेपाली समाजमा अहिले देखिएको मनोवृत्ति, सार्वजनिक स्तरमा त्यो मनोवृत्तिले पारेको मनोवैज्ञानिक असर र त्यसले निर्माण गरेको निराशा त अहिलेसम्म हामी छलफल नै गऱ्यौँ।
हजुर
अब यसलाई निराकरण कसरी गर्न सकिन्छ त्यतातर्फ हामी जाउँ।
हजुर,
जस्तो अहिले नेपालको करेन्ट सिचुएसनलाई हेऱ्यो भने, तत्कालिक परिस्थितिलाई मूल्याङ्कन गर्यो भने कस्तो फाउन्डेसन, कस्तो धरातल देखिन्छ भने यी ठुला राजनीतिक दलहरूको विरुद्धमा बोलेर आवाज उठाएर हामी विकल्प हौँ भनेर आएकाहरू पनि खास केही विकल्पको नाम निशाना देखाउन नसकेको अवस्था बनेको छ। ठुला राजनीतिक दलहरू आफ्नो अस्तित्व जोगाउनको निम्ति चाहिँ आफै मिल्नुपर्ने अवस्था छ। एउटा निमित्त सरकारभन्दा खास परिणाम दिन सकेको gesture, posture, position, confidence, performance त्यो कुनै आधारमा पनि एउटा निमित्त सरकारभन्दा ऊ सङ्ख्यात्मक रूपमा बलियो हो। 20-25 वर्ष प्रधानमन्त्रीको रूपमा नेतृत्व गरेका पार्टीका नेताहरू अहिले प्रधानमन्त्री छन् भन्ने कुराको आभास दिलाउन सकिरहेको अवस्था छैन। र यही मौकामा व्यवस्था विरोधी राजसंस्था चाहिन्छ यो देशमा, सङ्घीयता फाल्नुपर्छ, गणतन्त्र फाल्नुपर्छ, राजा चाहिन्छ भन्नेहरूले ठुलो आन्दोलन चर्काएका छन् भने यो आजको धरातलीय यथार्थतालाई तपाईँले कसरी बुझ्नु भएको छ र यसले लैजाँदै कहाँ छ?
यस्तो छ, सुन्नुहोस्, मैले प्रजातन्त्रको विकल्प तपाईँको प्रजातन्त्र नै हो हेर्नुहोस् होइन। हामीकोमा 2007 सालदेखि तपाईँको धेरै परिवर्तनहरू भए हेर्नुहोस् है। त्यसले गर्दा पटक पटक गरेर नेपाललाई अस्थिरतामा तपाईँको लैजाने धकेल्ने जस्ता कामहरू प्रयत्नहरू तपाईँको राजनीतिक दलकै तपाईँको भूमिकाका कारणले अहिले तपाईँको देखिएको हेर्नुहोस् है। तपाईँले भनेको कुरामा म प्रजातन्त्रको विकल्प म देख्दिनँ हेर्नुहोस्। यहाँ तपाईँको निरङ्कुश शासन आउनुपर्छ, अर्को कुनै तपाईँको शक्ति नेपालमा जन्मिनुपर्छ भन्ने पक्षमा चाहिँ म छैन हेर्नुहोस् है। त्यसले गर्दा मेरो कुरा चाहिँ के हो भने राजनीतिक दलहरू नै दलकै नेताहरू करेक्सन हुन जरुरी छ हेर्नु। सुशासन भनेको तपाईँको प्रजातान्त्रिक तपाईँको पद्धति र प्रजातान्त्रिक प्रक्रियाबाट हो। तपाईँले अरू मलाई दुई तिनवटा कुराहरू मलाई भन्नुभयो, संहितामा देखिएका जुन इस्युहरू छन्, त्यस पछाडि संविधानमा देखिएका केही तपाईँको कमी कमजोरीहरू होलान्, त्यसलाई दुईटा ठुला दलहरू अहिले जो उनीहरू सरकारमा छन् उनीहरूले हिजो सम्झौता पनि मुलुक अत्यन्त तपाईँको राजनीतिक र आर्थिक अत्यन्त विदेश पलायन वृद्धि हुँदै गयो। नेपालको अर्थतन्त्र र राजनीतिक र सामाजिक रूपबाट पनि तपाईँको नेपाल अत्यन्त तपाईँको धाराशायी हुनु पुग्यो भनेर यिनीहरू सरकारमा आएका हुन् हेर्नुहोस् है। र यिनीहरूले
तर जे भनेका थिए सत्तामा आएपछि त्यो गरिराखेका छैनन्।
केही संविधानमा देखिएका कुराहरूलाई हामी संशोधन गरेर लैजान्छौँ भनेर यिनीहरूले तपाईँको जुन एउटा केही बुँदा यिनीहरूले लिएर आए हेर्नुहोस् होइन, त्यो संशोधन गरेर जाने भनेर सरकारमा आए। अब मलाई चाहिँ के लाग्छ भन्नुहोला भने हेर्नुहोस् है, प्रजातन्त्रको विकल्प म देख्दिनँ। मैले तपाईँलाई अघि नै भनिसकेँ, कुनै एउटा निरङ्कुश सम्भावना म देख्दिनँ हेर्नुहोस्।
राजसंस्थाको सम्भावना छैन। ओके, अरूमा जाउँ।
त्यो ढङ्गबाट हामी जाने भने फेरि तपाईँको मुलुक अत्यन्त तपाईँको के हुन्छ भन्नुहोला भने राजनीतिक अस्थिरतातर्फै जान्छ। सोच्न पर्ने कुरा चाहिँ यहाँ के छ भन्नुहोला भने संहिताको इस्युमा आम जनतामा एउटा हाम्रो अत्यन्त तपाईँको एउटा सानो देश होइन, यो सानो देशमा हामीले संहिताको कारणले गर्दा आर्थिक रूपबाट मुलुकलाई ठुलो चाहिँ तपाईँको बर्डन भयो, भार भयो। यसले गर्दा संहितालाई हामीले करेक्सन गरेर लैजानुपर्छ। र अर्को पाटो भनेको तपाईँको सुशासनको पाटो हो हेर्नुहोस्, आर्थिक तपाईँको पारदर्शिता हो, तपाईँको लगानी हो हेर्नुहोस्, रोजगार हो। र पार्टीले हिजो जुन एउटा घोषणापत्र र नीति जुन एउटा नीतिहरू बनाए त्यो नीतिमा पार्टीहरू किन हिँडेनन्? मैले फेरि तपाईँलाई दोहोऱ्याएर म त्यो कुरा भन्दिनँ। यिनीहरू 40औँ वर्ष छन्, एउटै मान्छे पार्टी अध्यक्ष, फेरि तपाईँको 80 वर्षको मान्छे होइन हुनुपर्छ हेर्नुहोस्। 80 भिजन र विचार छ, उसले सकारात्मक ढङ्गबाट उसको भूमिका क्रियाशील छ भने भारतमै अहिले तपाईँको मैले अहिले इक्जाम्पलको रूपमा हेरेँ, तेस्रो कार्यकालमा नरेन्द्र मोदी आए, तर यत्रो शेरबहादुर देउवाका पछाडि तपाईँको चाहिँ यत्रो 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 चाहिँ तपाईँको निराशा छ, यत्रो केपी ओलीका पछाडि तपाईँको निराशा छ, यत्रो प्रचण्डका पछाडि तपाईँको निराशा छ। यिनै राजनीतिक दलका नेताहरू जो हो 30औँ 40औँ वर्षबाट पदमा छन् र फेरि प्रधानमन्त्री पुनः प्रधानमन्त्री बन्नको निमित्त सरकारमा जानका निमित्त कुनै एउटा सीमित वर्ग जुन एउटा राज्यको जुन एउटा ब्युरोक्रेसी मेकानिजम हो तिनै मान्छेसँग साँठगाँठ, तिनै संवैधानिक अङ्गका मान्छेसँग, सुप्रिम कोर्टका मान्छेसँग अनि कसरी तपाईँको हामीले अपेक्षा गर्ने भन्नुहोस् त। यसले गर्दा सुन्नुहोस् है, राजनीतिक दलको नेतृत्व अहिले जो देखिया छन् नि, यो नेतृत्वले नेतृत्व परिवर्तन गर्न चाहिँ तपाईँको जरुरी छ। अब अर्को पाटो तपाईँले भन्नुभयो यो ट्र्याकलाई कुन ढङ्गबाट लैजाने भन्ने खालको कुरामा स्वयं राजनीतिक दलले नै एउटा इन्टरेक्सन गर्नु पर्यो हेर्नुहोस्। देश त हामीले कस्तो भने डबल डिजिटको ढङ्गबाट एकदम मुभमेन्टलाई तपाईँको अगाडि चाहिँ तपाईँको भौतिक संरचनाका कुराले, कानुनी तपाईँको सुशासनको कुराले, न्यायिक तपाईँको सुशासनको कुरामा, तपाईँको लगानी बढाउने कुरामा हेर्नुहोस् है, देशमा के हुनसक्छ तपाईँको जनताको चाहिँ विदेश पलायनलाई हामीले के आधारले हामीले रोक्न सक्छौँ कुरा बुझ्नु न।
एउटा विश्वविद्यालयबाट दीक्षित भएको विद्यार्थी के कारणले रोकिन सक्छ भन्दा त्यो त भने इन्भेस्टमेन्ट हो, इम्प्लोइमेन्ट हो। हेर्नुहोस् है, कुरा बुझ्नु भएन। त्यसले गर्दा यत्रो तपाईँको आज एउटा 12 क्लास पढेको विद्यार्थी नेपाल किन बस्न चाहँदैन? हेर्नुहोस् त, यत्रो तपाईँको आज चाहिँ तपाईँको चाडबाडको बेला छ, 18 देखि 40 वर्षको युवाहरू हामीले सडकमा अथवा विभिन्न रूपबाट ती सबै मान्छे पलायन छन्। यति ठुलो तपाईँको आम जनतामा तपाईँको एउटा निराशा र तपाईँको वितृष्णा छ। यसले गर्दा यी सबै कुराको निमित्त सबभन्दा पहिलो कुरा भने कानुनी सुशासन हो। हेर्नु, जुन दिनसम्म हामीले कानुनी सुशासन, जुन दिनसम्म हामीले शिक्षा, स्वास्थ्य नागरिकका मौलिक अधिकार हुन् भनेर त्यसलाई हामीले कार्यान्वयनको पाटोमा लगेनौँ भने, हामीले रोजगार चाहिँ तपाईँको देशभित्र हामीले सिर्जना गरेनौँ भने त्यो दिनसम्म तपाईँको निराशा हुन्छ। त्यो दिनसम्म आम जनतामा तपाईँको के हुन्छ भन्नुलाई भने सरकारको भूमिकामा भर पर्ने कुरा हेर्नुहोस्। सरकार त्यो ढङ्ग, सरकार जुन ढङ्ग अहिले 7 महिनाको कुरा हेर्नुहोस्, दिन प्रतिदिन तपाईँको मान्छे पलायन छ, दिन प्रतिदिन तपाईँको यही सरकारप्रति तपाईँको आम जनताको निराशा छ। यसले गर्दा सरकारले त आफ्नो भूमिका पर्फर्मेन्स देखाउनु पऱ्यो नि त, कुरा बुझ्नु न। 17-18% तपाईँको बजेट चाहिँ तपाईँको के भन्दा पुँजीगत खर्च तपाईँको कार्यान्वयन हुँदैन। हेर्नुहोस्, ठेकेदारले तपाईँको काम गर्दैन। हेर्नुहोस् त, सबै ठाउँहरूको चाहिँ तपाईँको के भन्दा कृषिमा तपाईँको त्यति किसानले तपाईँको चाहिँ काउली उत्पादन गर्छ, आलु उत्पादन गर्छ, हेर्नुहोस् टमाटर उत्पादन गर्छ, किसानले दुध तपाईँको छ, सबै सडकमा तपाईँको फाल्न पर्ने छ, मूल्य छैन। हेर्नुहोस्, सबै बिचौलियाहरूले सबै ढङ्गबाट तपाईँको के भन्दाखेरि नाफामा छ। हेर्नुहोस्, अनि कसरी हुन्छ भन्नुहोस् त? आम कृषकहरू, आम तपाईँको जनताहरू, उत्पादन तपाईँको एउटा मिडिल क्लासका मान्छेहरूले जो लगानी गरेका छन् त्यो लगानी सम्पूर्ण तपाईँको खेराको अवस्थामा छ। हेर्नुहोस्, अनि त्यस पछाडि मान्छेले के सोध्छ भन्नुहोस् त? जब मैले उत्पादन गरेको वस्तु यदि राज्यले त्यसको व्यवस्थापन पाटोमा बजार उसले चाहिँ व्यवस्था एउटा के भन्दाखेरि व्यवस्थाकरण गर्न सक्दैन भने, म्यानेजरियल पार्टबाट त्यसलाई चाहिँ के भन्दाखेरि म्यानेज गर्न सक्दैन भने कसरी मैले देशमा इन्भेस्टमेन्ट गर्छु त भन्दा अर्को फलानाको छोरो बाहिर गएको छ, ढिस्कानो बाहिर गएको छ, ऊ पनि बाहिर गएको छ भनेपछि उसले नेपालमा लगानी गर्छ भन्नुहोस् त? भनेपछि यसमा त राज्यको पाटो जोडिएको छ नि त, छैन? राज्य त्यो ढङ्गबाट लागेको छ। हेर्नुहोस् त, अहिले पनि हाम्रो प्रति व्यक्ति आम्दानी तपाईँको 1435 छ। हेर्नुहोस्, कुरा बुझ्नु न, राज्यले सोच्नु पर्दैन।
अब खास मुलुक अहिले गहिरो गरी हेऱ्यो भने असङ्गठित विद्रोहको चाहना देखिने, चरम निराशामा समाज फसेको देखिने, एक किसिमको राष्ट्राध्यक्षदेखि आम नागरिकसम्म निराशा देखिने, त्यो निराकरण हुन नसक्ने को मूल बिन्दु खोज्दै गयो भने त्यो आर्थिक सामाजिक निराशा नै सबैभन्दा प्रधान जस्तो देखिन्छ।
हजुर, पाटोसँग जोडिएको हुन्छ। हजुर हजुर,
अर्थतन्त्रसँग र आर्थिक पाटो जीवनमा ठोकिएको कुराले नै अहिले सबैभन्दा ठुलो निराशा समाजमा निम्ति आएको देखिन्छ। यो सम्भवतः नेपालको आजको माटो, प्रविधि, प्राज्ञिक मौलिकतालाई जोडेर आन्तरिक पुँजीलाई निर्माण गरेर कसरी विकास गर्न सकिन्छ भन्ने त्यो खोज गर्ने अर्थशास्त्रीले, त्यो अर्थशास्त्रीको, त्यो अर्थविज्ञको कोणबाट बहस हुनुपर्ने हो, देश त्यतातर्फ जानुपर्ने हो, त्यस्ता नेता आउनुपर्ने हो। तर यहाँ त उल्टो राजा फर्काउने, त्यसै गरी राजावादी सडकमा आए भनेर गणतन्त्रवादी उसलाई चाहिँ काउन्टर गर्नको निम्ति फेरि आन्दोलनको कार्यक्रम घोषणा गरेर सडकमा आउने घोषणा गर्ने, यो के भइरहेको छ खास यो देशमा?
यो यस्तो छ सुन्नुहोस्, अब यो कस्तो भन्नुहोला भने एक किसिमले राजनीतिक दलहरूले इमान्दारपूर्वक राम्रो काम गरिदिएको भए हेर्नुहोस् है, नागरिकसँग प्रत्यक्ष रूपबाट जोडेर काम गरिदिएको भए यस्ता खालका कुराहरू आउँथेन। हेर्नुहोस् है, राजनीतिक दलकै तपाईँको नेताहरूको हिजोको जीवनशैली र तपाईँको आम नागरिकसँग उनीहरूको जीवनशैली हेर्नुहोस्, अहिले हामीले तुलना गरौँ। हेर्नुहोस्, कुरा बुझ्नु न, नागरिक आज तपाईँको भैमान्छेको रूपमा ती ग्रासरुटमै छ। हेर्नुहोस्, मैले तपाईँलाई अघि नै कुरा गरेँ, आलु उत्पादन गर्ने मान्छे, त्यस पछाडि गएर काउली उत्पादन गर्ने मान्छे, टमाटर उत्पादन गर्ने मान्छे, त्यसपछि मिडिल क्लासका मान्छेहरू जसले तपाईँको पोल्ट्री फार्महरू, कुखुरा पालन हेर्नुहोस् है, ती मान्छेहरूको जीवन उनीहरू बिचरा कस्तो भन्यो भने एउटा दुधै उत्पादन गर्ने मान्छेहरूको हामीले इक्जाम्पलको रूपमा कुरा गरौँ। हेर्नुहोस् है, हाम्रो देश त हिजो तपाईँको कृषि प्रधान देश भनेर हामीले भनेको, आज तपाईँको कृषि अर्थतन्त्रको कुरा गर्ने भने नेपालको जिडिपीमा लगभग लगभग तपाईँको 22-23% मात्रै तपाईँको एग्रिकल्चर सेक्टरको तपाईँको कन्ट्रिब्युसन गएको छ। हेर्नुहोस्, त्यत्रो घटिसकेको छ, रेमिटान्सबाट मात्रै तपाईँको मुलुक चलेको छ। हेर्नुहोस् है, यसले गर्दा राजनीतिक दलहरूले के कुरा गरे भन्नुला भने हिजो उनीहरू राजनीतिक, हिजो उनीहरू चाहिँ के भन्दाखेरि नागरिकसँग जोडिएका मान्छेहरूको उनीहरूको जीवनशैली मैले तपाईँलाई भने हेर्नु, त्यही बिचको खाडललाई हामीले हेरौँ। हेर्नुहोस्, कुरा बुझ्नु भएन, त्यो बिचको खाडल हामीले हेऱ्यौँ भने म त्यही बिचमा कुरा आएँ।
सुन्नुहोस्, तपाईँ अर्थशास्त्री पनि हुनुहुन्छ, मैले थोरै थोरै कुरा म जोड्छु, त्यसपछि तपाईँले आफ्नो विज्ञतालाई यसमा बताउनुहोस् कि नेपाल आज जुन खाले आर्थिक नीतिमा त्यसै गरी विकासको मोडल, डेभलपमेन्ट मोडलको जो स्ट्रक्चरलाई चाहिँ फलो गरिरहेको थियो, यसमा पुनर्विचार गर्नुपर्ने ठाउँमा आइपुगेका केही सङ्केतहरू के कुराले देखाउँछ भने नेपाल वैदेशिक अनुदानको भरमा थियो।
हजुर हजुर,
त्यसैले त्यो पञ्चायतको स्वर्णिम युग भनेर राजा महेन्द्रको कालखण्डलाई देखाउने गर्छन् एक दुईजना व्यक्तिले। तर आजको संसार, आजको विश्व राजनीति अनुदानको राजनीतिबाट लोनको राजनीतिमा अथवा ऋणमा गइरहेको अवस्था छ भने नेपालले मात्र होइन, यस नेपालले मात्र होइन कि संसारमै आज कसैले पनि अनुदान कम पाउने अवस्थामा विश्व राजनीति पुगेको अवस्था छ।
26-27 खर्ब रुपियाँ हामी ऋणमा छौँ भन्ने खालको कुरा हो।
र हामी अनुदानको भरमा पुग्दा न हाम्रो नीति राम्रो बनाउन सक्यौँ, न हाम्रो नेतृत्व र क्षमता विकास गर्न सक्यौँ। त्यही इथियोपिया, त्यही भुटानले हाइड्रो पावर 1800 पर युनिटमा उत्पादन गर्दा हाम्रो 2000-2500 पुगेको अवस्था छ भने हाम्रो विकासको संरचना र ढाँचामा पनि आज पुनर्विचार गर्नुपर्ने ठाउँमा हामी आइपुगेको अवस्था छ। हामीसँग ऋण लिएर चलाउन सक्ने क्षमता विकास गर्न सकिरहेका छैनौँ, अनुदान हामीले प्राप्त गर्न सक्दैनौँ। हाम्रा नेता अर्थनीति केन्द्रित हुन सक्दैनन्, विकास केन्द्रित हुन सक्दैनन्, मानसिक विकास केन्द्रित हुन सक्दैनन् भने अब समग्रतामा अब नेपालमा विकासको परिभाषा कसरी परिभाषित गर्ने, विकास प्रेमी नेता भनेर कसलाई छुट्याउने र विकासको यात्रा सुरुवात कोबाट, कसरी र कहाँबाट गर्न सकिन्छ त?
यस्तो छ, अघि मैले तपाईँलाई अघिकै क्वेसनमा जान्छु होइन, कि राजनीतिक दलहरू राजाको क्रियाशीलतामा राजनीतिक दलहरू किन प्रतिकारमा एउटा खालको उत्रिए भन्ने खालको कुरा तपाईँको थियो।
उत्रे
मैले त्यसमा के भने हिजो नागरिकसँग उनी जोडिएको कुरामा नागरिक र उनीहरूको जीवनशैली परिवर्तन भएको हुनाले जुन एउटा उनीहरूको घोषणापत्रहरू थियो त्यो बमोजिम उनीहरूको भूमिकाहरू भएनन्। उनीहरू एउटा के हो भन्नलाई भने विलासी जीवन र आफ्नै तपाईँको एउटा आर्थिक फाइनेन्सियली रूपबाट उनीहरूले आफ्नै जीवनशैलीलाई उनीहरूले चाहिँ के गर्न थाले, परिवर्तन गर्न थाले। त्यसले गर्दा उनीहरूलाई कता कता के खालको एउटा डर त्रास छ भन्नुलाई भने एक किसिमले त उनीहरूसँग जुन एउटा फाइनेन्सियली रूपबाट जुन एउटा ग्रासरुटदेखि केन्द्रसम्म जुन प्रत्येक पार्टीका क्याडरहरू छन् तिनै मान्छेहरूलाई एउटा राज्यको एउटा के भन्दाखेरि राजासँग पनि हामीले प्रतिकार गरेनौँ भने के हुन्छ भन्दाखेरि यो शक्ति बलियो हुँदै जान्छ भनेर उनीहरूले एउटा कस्तो भन्नुलाई भने प्रतिकारात्मक एउटा के हो भन्नुलाई भने एउटा शैलीमा उनीहरू उत्रिने खालको एउटा उनीहरूको एउटा कस्तो भन्नुलाई भने एउटा धारणा हामीले भन्छौँ। त्यसले चाहिँ हेर्नु सकारात्मक भूमिका चाहिँ गर्दैन। आम जनता नै तपाईँको न राजाको पक्षमा छन् न यी राजनीतिक दलको भूमिकाका यिनीहरूले सकारात्मक ढङ्गबाट मुलुकलाई लगे भन्ने पक्षमा छन्। हेर्नुहोस् कुरा बुझ्नु न, आम जनता नै तपाईँको कस्तो, हिजो पञ्चायतले पनि हामीलाई ठुलो खालको तपाईँले अघि भन्नुभयो अत्यन्त स्वर्णिम कालको अवस्था भनेर कोही केही अर्थशास्त्रीहरूले भने भनेर भन्नु होला होइन। हामी हिजोको अवस्था र आजको अवस्थामा हेर्नुहोस्, हिजो तपाईँको 150 तपाईँको प्रति व्यक्ति आम्दानी थियो, आज हामी 1435मा छौँ होइन।
हिजो एकदमै स्वर्णिम युग थियो भने आज नरकीय युग त यो 20-25 वर्ष त भइहाल्दैन नि त।
म त होइन त्यो गलत खालको कुरा हो, सुन्नु न, यस्तो छ, सुन्नु न, यस्तो छ कुरा, म तपाईँ त्यही बिचमा आउँछु, सुन्नुहोस्। राज्यले चाहिँ तपाईँको सुन्नुहोस् है, केही न केही तपाईँको कामहरू भएका छन् है, जुन रूपबाट तपाईँको भूमिकाहरू तपाईँको चाहिँ के भन्दाखेरि क्रियाशील भएर अगाडि बढ्नुपर्ने थियो। हामीले डबल डिजिटमै तपाईँको के भन्नु भने अर्थतन्त्रका सूचाङ्कहरू, देशको तपाईँको भौतिक संरचनालाई, पूर्वाधारहरूलाई हामीले जुन रूपबाट तपाईँको कार्यान्वयन गरेर योजनालाई, पुँजीगत खर्चलाई वृद्धि गर्नुपर्ने थियो, त्यो कुरामा राज्य संरचनामा गएका मान्छेले त्यो चाहिँ त्यो पाटोमा चाहिँ कमजोरी हो। र उनीहरूले अर्को पाटो भनेको तपाईँको उनीहरूको करप्सनको तपाईँको हेर्नुहोस्, करप्सनको पाटो हेर्नुहोस्, कुरा बुझ्नु न, त्यो करप्सन र तपाईँको देशभित्र चाहिँ सुन्नु न सुशासन र कानुनी राज्य, अर्को पार्ट भनेको तपाईँको इन्भेस्टमेन्टको पाटो हेर्नुहोस्, कुरा बुझ्नु न। इन्भेस्टमेन्टको पार्ट नभएपछि त इम्प्लिमेन्ट हुँदैन। हेर्नु, इम्प्लिमेन्ट नहुने भएपछि त मान्छे त के हुन्छ भने मान्छेले त रोजीरोटी खोज्छ नि त। मैले तपाईँलाई अघि नै फेरि दोहोऱ्याएँ, मैले हेर्नुहोस्, एउटा दीक्षित विश्वविद्यालयबाट दीक्षित भएको विद्यार्थीले जब हातमा सर्टिफिकेट एउटा बोकिसके पछाडि त उसलाई त तपाईँको रोजगार चाहियो नि त, चाहिएन। उसको आफ्नो एजुकेसनको तपाईँको स्तर अनुसार, उसको सिप अनुसार, स्किल अनुसार उसलाई त तपाईँको राज्यले त रोजगार दिनु पर्यो। हेर्नु, जब उसले रोजगार पाउँदैन, रोजगार पाए पनि तपाईँको उसको जीवनलाई जीवन निर्वाहमुखी पनि तपाईँको हुन सक्दैन भने उसले के हेर्छ त भन्नु होला भने, अनि फर्दर उसले बाटो त खोज्छ। हेर्नु हो, त्यो अवस्थामा के हो भन्नुला भने राजनीतिक दलहरूले सकारात्मक ढङ्गबाट आफ्नो भूमिका नगर्या हुनाले चाहिँ हेर्नुहोस् है, राजाको क्रियाशीलताका यताउता कुरा हो। हेर्नुहोस्, हामी अहिले त्यो पक्षमा छैनौँ है। मैले तपाईँलाई अघि नै भने प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो। हेर्नुहोस्, प्रजातन्त्रको अल्टरनेटिभ निरङ्कुश शासन हुँदैन, मैले दोहोऱ्याएर तेह्राएर तपाईँलाई भने। त्यसले गर्दा अब हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भन्नुला भने हामीले राजनीतिक दललाई नै भन्ने हो। हेर्नुहोस्, त्यहीँभित्रबाट हामीले करेक्सन खोज्ने हो। हेर्नुहोस्, त्यहीँभित्रबाट नै तपाईँको असल इमान्दार मान्छेहरू, एउटा जोसँग भिजन छ, जसले तपाईँको मुलुकलाई म हाँक्छु भनेर हिँडेको छ, जसले नेताहरू आफ्नै पार्टीभित्र विद्रोह गरेर नेताहरू करेक्सन हुन जरुरी छ, भनेर उनीहरूले भनेका छन् होइन। त्यो कारणले गर्दा यी जो नेताहरू थिए हिजो 30औं 40औं वर्षसम्म प्रधानमन्त्री बने, मन्त्री बने, उनीहरूको भिजन त फेलियर भयो त। हामी जुन रूपमा जानुपर्ने त्यो रूपमा हामी जान सकेनौँ, आर्थिक रूपबाट हामीले परिवर्तन गर्न सकेनौँ। तपाईँले भुटानकै कुरा गर्नुभयो, हेर्नु हाम्रोभन्दा प्रति व्यक्ति आम्दानी भुटानकै बढी छ, इथियोपियाकै कुरा गर्नुभयो तपाईँले होइन।
मैले इथियोपियाकै कुरा गरेँ।
भने पछाडि त हामी त हेर्नुहोस् यत्रो तपाईँको स्रोत साधनहरू छ हामीकोमा, वाटर रिसोर्समा हामी धनी देश, हेर्नुहोस् यत्रो तपाईँको के भन्दाखेरि चुन ढुङ्गाहरू हामीसँग छ। हामीले सिमेन्ट इन्डस्ट्रीलाई तपाईँको के भन्छ यत्रो तपाईँको युपी र बिहारमा 40 करोड तपाईँको जनसङ्ख्या छ, त्यहीँ लगेर नेपालको पानी बेच्न सक्छौँ, बिजुली बेच्न सक्छौँ, कुरा बुझ्नु, यत्रो तपाईँको जडीबुटीहरूलाई हामीले रिसोर्सेसहरूलाई हामीले मोबिलाइजेसन गर्न सक्छौँ। हेर्नु त्यसमा भौतिक संरचना, रोड कनेक्टिभिटी हेर्नुहोस् है, फर्स्ट अफ अल भनेको तपाईँको त्यही हो हेर्नुहोस् है। त्यसले गर्दा एग्रिकल्चर सेक्टरमा किसानलाई अनुदान दिने हेर्नुहोस् है, जो किसान हो त्यसलाई तपाईँको अनुदान दिने खालको पोलिसी, त्यसको लागि तपाईँको मल चाहियो, फर्टिलाइजर चाहियो, सिड चाहियो, कुरा बुझ्नु न। त्यसको लागि तपाईँ शिक्षामा आमूल परिवर्तन गर्ने, शिक्षकहरूलाई प्रधानमन्त्रीले प्रहार गर्ने होइन, शिक्षकहरूको सरकारी तपाईँको एउटा के भन्दाखेरि शिक्षालाई नै तपाईँको कसरी क्वालिटीको बनाउन सकिन्छ, कसरी तपाईँको सार्वजनिक शिक्षालाई नै तपाईँको के भन्दाखेरि सुरक्षा बनाएर जनतालाई अधिकार, जनतालाई शिक्षा प्रदान गर्न सकिन्छ, त्यो ढङ्गबाट तपाईँको स्वास्थ्यमा कसरी तपाईँको आमूल परिवर्तन गर्न सकिन्छ, कसरी जनतालाई चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ जनताले पाउने तपाईँको स्वास्थ्यका जुन चाहिँ तपाईँको सुविधाहरू हुन् ती तपाईँको जस्तो बिमाका कुराहरू, अहिले भनौँ न एन्टिबायोटिकलाई कसरी तपाईँको चाहिँ के भन्दाखेरि कन्ट्रोल गर्न सकिन्छ, त्यसले भोलि तपाईँको नकारात्मक तपाईँको प्रभाव पार्छ, बढ्दो तपाईँको एन्टिबायोटिक तपाईँको मेडिसिनले हेर्नु, कुरा बुझ्नु न, यत्रो मान्छे पलायन भएर गएका छन्, यसलाई कसरी तपाईँको रोक्ने, कसरी इन्भेस्टमेन्ट गर्ने, कसरी विश्वविद्यालयका प्राध्यापकहरूलाई, शिक्षकहरूलाई, तपाईँको आम तपाईँको इकोनोमिस्टहरूलाई कसरी तपाईँको चाहिँ एउटा प्रमोसन गर्ने, राज्यभित्र एक्सपोर्ट विज्ञ मान्छेहरूलाई कसरी हुन्छ तपाईँको के भन्दाखेरि राज्यको संवैधानिक अङ्गहरूमा ल्याउने, तपाईँको प्लानिङ कमिसनहरूमा ल्याउने र उनीहरूको तपाईँको भिजनहरू सुन्ने, इन्टरेक्सन गर्ने, त्यो ढङ्गबाट राजनीतिक दलहरू गएनन् के हेर्नुहोस्। उनीहरूको एउटा के भन्दाखेरि उनीहरूले जसलाई माने उनीहरूको घर दैलोमा जो गयो त्यसलाई नै माने हेर्नुहोस्, एउटा लेनदेनको आधारले तपाईँको राजनीतिक नियुक्तिहरू भयो, कुरा बुझ्नु न। यसले गर्दाखेरि हेर्नु कस्तो भयो भन्नुला भने राजनीतिक दलको भूमिकाको कारणले र उनीहरूले 30औं वर्षसम्म एउटै मान्छे हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ ल 30-40 वर्ष एउटै सर्कल मात्रै घुमिरहेको छ क्या हेर्नुहोस्, व्यापारीमा त्यही सर्कल छ, त ब्युरोक्रेसीमा त्यही सर्कल छ, न्यायालयमा तपाईँको त्यही सर्कल छ, कुरा बुझ्नु न, सबै ठाउँमा तपाईँको त्यही सर्कल नै तपाईँको घुमिरहेको छ। अनि कसरी हामीले चाहिँ तपाईँको सुशासन खोज्ने भन्नुहोस् न, कसरी तपाईँको के भन्दाखेरि नयाँ मान्छेको जब नयाँ खालको सोच विचार भिजन आउँछ भने उसले त नयाँ ढङ्गबाट काम गर्छ नि त, उनीहरूको पोलिसी भिजन त फेलियर भयो त। अब उनीहरूले राजनीतिक रूपबाट हामी त एउटा के भन्दाखेरि हामी चाहिँ के भन्दाखेरि राजनीतिक रूपबाट हामीले छोड्नुपर्छ, हामीले आफ्नो भूमिकाहरू चाहिँ के भन्दा अर्को वर्गलाई हामीले दिनुपर्छ, युवा पुस्तालाई दिनुपर्छ भन्ने रूपबाट जुन दिनसम्म राजनीतिक दलको एउटा भूमिकामा सोचमा तपाईँको परिवर्तन हुँदैन त्यो दिनसम्म तपाईँको नेपाल हेर्नुहोस्, नेपालमा यस्तै यस्तै खालका अस्थिरताका तपाईँको बिउहरू तपाईँको के हुन्छ भन्नुलाई नै रोपिँदै जान्छ हेर्नुहोस्।
हस्, हुन्छ, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
हजुर नमस्कार।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।